नमस्कार। 3 बजेको असल खबरमा म देवीको स्वागत छ। अब सुन्नुहोस् समाचार। काठमाडौँको बालाजु बाइपासमा सूचना केन्द्र निर्माण हुने भएको छ। काठमाडौँ महानगरपालिका र स्थानीय जनसहभागितामा करिब 1 करोड 6 लाख रुपियाँ लागतमा सुविधा सम्पन्न सूचना केन्द्र निर्माण गर्न लागि हो। बुधबार शहरी विकास राज्य मन्त्री रामवीर मानन्धर र काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले संयुक्त रूपमा सूचना केन्द्रको शिलान्यास गर्नुभयो। सूचना केन्द्रले शहरी क्षेत्रबाट हुने सवारी आगमनको लागत राख्ने मन्त्री मानन्धरले बताउनुभयो। काठमाडौँबाट बालाजु नाका हुँदै बाहिरिने र भित्रिने सवारीको अभिलेख राख्ने, यातायातबारे सूचना राख्ने र सर्वसाधारणलाई काठमाडौँबारे जानकारी दिने उद्देश्यले सूचना केन्द्रको स्थापना गरिएको पनि राज्यमन्त्री मानन्धरले बताउनुभयो। समृद्ध नेपाल सुखी नेपालको राष्ट्रिय आकांक्षा पूरा गर्न उपत्यकाका विभिन्न स्थानमा सरकारले अत्याधुनिक सुविधा सहितको सूचना केन्द्रहरू स्थापना गर्ने लक्ष्य लिएको पनि बताउनुभयो। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले सूचना केन्द्रको निर्माणले राजधानीबाट ल्यान्डफिल साइट जाने फोहोरका गाडीको लागत राख्न सहयोग पुग्ने अपेक्षा रहेको बताउनुभयो। यस्तै सूचना केन्द्रमा उपत्यका र काठमाडौँ महानगरपालिका सम्बन्धी आवश्यक सबै सूचना उपलब्ध गराइने पनि बताउनुभयो। 2 हप्ता अघि चट्याङले क्षति भएको टावर मर्मत नहुँदा मुड्केचुला गाउँपालिका डोल्पाका स्थानीयवासी संचार सेवाबाट वञ्चित भएका छन्। जाजरकोटसँग सिमाना जोडिएको मुड्केचुला गाउँपालिका 5 अदमलेखामा रहेको नमस्ते मोबाइल टावर चट्याङले ध्वस्त पारेको हो। टावर मर्मतका लागि नेपाल टेलिकम क्षेत्रीय कार्यालय नेपालगञ्जलाई जानकारी गराएको भए पनि हालसम्म मर्मत हुन नसकेको गाउँपालिकाका अध्यक्ष दन्त बहादुर शाहीले जानकारी दिनुभयो। नेपाल टेलिकम क्षेत्रीय कार्यालयका उपनिर्देशक शिव खनालले मर्मतका लागि टोली पठाउने तयारी भइरहेको पनि जानकारी दिनुभयो। यसका साथै त्यस स्थानभन्दा माथि लेकमा रेडियो लिङ्कबाट मोबाइल र टेलिफोन सञ्चालनका लागि रेडियो लिङ्क जडान कार्य पनि भइरहेकाले मर्मत गर्न ढिला भएको क्षेत्रीय उपनिर्देशक खनालले बताउनुभयो। नेपालको वायुमण्डलमा आज केही सुधार देखिएको छ। यसले गर्दा काठमाडौँ उपत्यका सहित केही ठाउँमा भिजिबिलिटी बढ्ने मौसमविदले बताएका छन्। भिजिबिलिटी बढेसँगै हवाई उडान अवतरणमा सहज हुनेछ, तर वायुमण्डलमा आज केही सुधार देखिए पनि भोलि फेरि पुरानै अवस्थामा फर्किने सम्भावना रहेको मौसमविद समीर श्रेष्ठले बताउनुभयो। आज केही सुधार देखिएको छ, तर भारतको दिल्लीबाट धुलो मिसिएको हावा नेपाल प्रवेश गरेको छ। मौसमविद श्रेष्ठले भन्नुभयो, यसको असर पश्चिमी र पूर्वी क्षेत्रमा देखिन थालिसकेको छ। भोलि फेरि देशभर तुवालो बढ्ने सम्भावना रहेको मौसमविद श्रेष्ठले अहिले पूर्वमा इलाम र रौतहटसम्म नै तुवालो बढेको बताउनु भएको छ। बिस्तारै यो तुवालो देशका अरू ठाउँमा पनि सर्दै जाने र यसको असर भोलि देखिने उहाँको भनाइ छ। उहाँका अनुसार भोलि फेरि वायुमण्डल स्थिर रहने अनुमान छ। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध अविश्वास प्रस्तावमा हस्ताक्षर गरेका खनाल नेपाल पक्षका सांसदले नाम फिर्ता लिएका छन्। खनाल नेपाल पक्षका 22 जना सांसदले बागमती प्रदेश सभा सचिवालयलाई पत्र लेखेर अविश्वास प्रस्तावबाट नाम फिर्ता लिएको प्रदेश सभाका सचिव कृष्णहरि खड्काले बताउनुभयो। यसअघि एमालेको खनाल नेपाल समूहमा 22 सांसद र माओवादी केन्द्रमा 23 सांसदले मुख्यमन्त्री पौडेल विरुद्ध गएको पुस 10 गते अविश्वास प्रस्ताव दर्ता गरेका थिए। माओवादी र एमालेका खनाल नेपाल समूहका सांसदले मुख्यमन्त्रीका रूपमा नेत्री अष्टलक्ष्मी शाक्यलाई अगाडि सारेको थियो। बागमतीमा 57 सांसद रहेको एमालेको एकल बहुमत छ। बागमतीमा सरकार गठनका लागि 56 मत आवश्यक पर्छ। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले विश्वासको मत लिनुपर्ने भएको छ। नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै अब उहाँले विश्वासको मत लिनुपर्ने भएको हो। प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनीले मुख्यमन्त्री शाहीलाई पत्र पठाएर सरकारलाई दिएको समर्थन फिर्ता लिएको बारे ध्यानाकर्षण गराउनु भएको छ। संविधानको धारा 188 को उपधारा 2 अनुसार सरकारमा रहेको दल विभाजन भए वा समर्थन गरेको दलले समर्थन फिर्ता लिएमा त्यसको 30 दिनभित्र मुख्यमन्त्रीले विश्वासको मतका लागि प्रदेश सभामा प्रस्ताव गर्नुपर्ने उल्लेख छ। प्रदेश सभामा कायम रहेका सदस्यको बहुमत पुर्याएर मात्रै फेरि सरकारको नेतृत्वमा रहन पाउने कानूनी प्रावधान रहेको छ। कर्णालीमा सरकार बनाउन 21 जना सांसद चाहिन्छ। नेकपा एमालेमा 20 जना सांसद छन्। त्यसैले नेकपालाई सरकार बनाउन अर्को कुनै एक दलले समर्थन गर्नुपर्छ। कर्णाली प्रदेशमा माओवादीका 13, नेपाली कांग्रेसका 6 र राप्रपाका 1 सांसद छन्। एमाले नयाँ सरकार बनाउने हो भने एक सांसद रहेको राप्रपाको समर्थन लिए पुग्छ। झापाको दमकमा वेश्यावृत्ति गराएको आरोपमा 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मोरङको पथरी शनिश्वर नगरपालिका 3 बस्ने 38 वर्षीय उर्मिला नेमाङ र इलामको चुलचुली गाउँपालिका 4 बस्ने नन्दिता सावा लिम्बू रहेको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता तथा प्रहरी नायक उपरीक्षक राकेश थापाले जानकारी दिए। दमक नगरपालिका वडा नम्बर 6 नयाँ सब्जी मण्डी स्थित एक घर भाडामा लिई वेश्यावृत्ति गराइरहेको सूचनाको आधारमा पुगेको प्रहरीले उनीहरूलाई पक्राउ गरेको थापाले बताए। साथै इलाका प्रहरी कार्यालय दमकले सो भाडाको घर खानतलासी गरी 17 देखि 39 वर्ष उमेरका समूहका 8 जना महिला तथा युवतीलाई उद्धार समेत गरेको प्रहरीले जनाएको छ। उद्धार गरिएकालाई आफन्तको जिम्मा लगाई छाडिएको पनि प्रहरीले जनाएको छ। नेकपा एमालेको बागमती प्रदेश संसदीय दलको बैठक बुधबार बस्दैछ। बैठकमा माधव नेपाल पक्षका सांसदहरू पनि सहभागी हुँदैछन्। नेपाल पक्षकी नेत्री अष्टलक्ष्मी शाक्यले अहिले दल पनि एक भइसकेको र आफूहरूले मुख्यमन्त्री विरुद्धको अविश्वास प्रस्ताव पनि फिर्ता लिइसकेकाले बैठकमा जाने बताइन्। उनले भनिन्, हामी नतमस्तक भएर डोरमणि पौडेलको कुरा सुन्न दलको बैठकमा जाने होइनौं। आफ्नो कुरा राख्न सरकारले गरेको गल्ती, कमी कमजोरी औलाउन जाने हो। विगतमा पनि पार्टी नफुट्दा सरकारलाई निरन्तर सुझाव र सल्लाह दिइरहेको भन्दै नेत्री शाक्यले आफूहरूको कुरा मुख्यमन्त्री निरन्तर व्यवस्था गरेको बताइन्। मुख्यमन्त्री पौडेलले महत्वपूर्ण योजना रकमान्तर गरेर आफू अनुकूलका प्रदेशसभा सदस्यहरूलाई दिएको जानकारी आएको भन्दै उनले यस विषयमा बुधबारको बैठकमा जवाफ माग्ने बताइन्। सर्वोच्च अदालतको न्यायाधीश सिफारिस उच्च अदालत सुर्खेतका मुख्य न्यायाधीश नहकुल सुवेदीको योग्यता विवादमा बुधबार सर्वोच्च अदालतमा सुनाइ हुँदैछ। उक्त विवाद बुधबार न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासमा सुनाइका लागि तोकिएको छ। 28 फागुनमा बसेको न्याय परिषदको बैठकले उच्च अदालत पाटनका मुख्य न्यायाधीश कुमार चुडालसँगै सुवेदीलाई पनि सर्वोच्चको न्यायाधीशमा सिफारिस गरेको थियो। तर सर्वोच्च अदालतको न्यायाधीशका लागि सुवेदीको योग्यता नपुगेको भन्दै वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले न्याय परिषद विरुद्ध चैत 13 गते रिट दिएका थिए। शिक्षा विज्ञान र तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले सरकारको आगामी नीति तथा कार्यक्रममा प्रदेश 2 को शैक्षिक सुधारलाई प्राथमिकता दिइने बताएका छन्। प्रदेश 2 को धनुषाका 4वटा स्थानीय तहमा 5 वर्षदेखि सञ्चालित राम्रो शिक्षा देऊ कार्यक्रमको केन्द्र स्तरीय अनुभव आदान प्रदानका लागि नर्वेली दूतावासको सहकार्यमा आसमान नेपाल र शिक्षा पत्रकार समाजले बुधबार आयोजना गरेको छलफल कार्यक्रममा मन्त्री श्रेष्ठले यस्तो बताएका हुन्। विगतमा प्रदेश 2 को शिक्षा विकासमा गरिएका पहलको समीक्षा गर्दै अब कार्यक्रमको तर्जुमा गर्दै स्थलगत र अनुसन्धानबाट प्राप्त सुझावलाई सम्बोधन गरिने प्रतिबद्धता उनले व्यक्त गरे। उनले प्रदेश 2 का लागि नागरिकता, जन्मदर्ता, निशुल्क शिक्षा आदि संवैधानिक हकको कार्यान्वयनमा सरकार विरुद्ध रहेको बताए, कटविरुद्ध रहेको बताए। 21औं शताब्दीको गुणस्तरीय शिक्षाको लागि योजना र कार्यान्वयन बनाउन आवश्यक छ। शिक्षा नीति ठिक मुलुकको समृद्धि सम्भव छैन भन्नेमा हामी स्पष्ट छौं।
चितवनको भरतपुर महानगरपालिकाभित्र रहेका 220 विद्यालयमा लैङ्गिक शिक्षा अनिवार्य गरिएको छ। समाज र विद्यालयमा लैङ्गिक हिंसाका घटना बढ्न थालेपछि यसको अन्त्यका लागि लैङ्गिक शिक्षा राखिएको भरतपुर महानगर शैक्षिक प्रशासन महाशाखाका प्रमुख महेन्द्र पौडेलले जानकारी दिनुभयो। महानगरपालिकाभित्र रहेका सामुदायिक विद्यालय 123 र संस्थागत विद्यालय 97 वटामा नै लैङ्गिक शिक्षक राख्नका लागि पत्रचार गरिएको उहाँले बताउनुभयो। हरेक विद्यालयमा रहेका महिला शिक्षकलाई लैङ्गिक हिंसाका रूपमा तोकी प्रशिक्षक दिने काम समेत गरिएको उहाँले बताउनुभयो। गत कार्तिकमा विद्यालयलाई पत्रचार गरी प्रतिनिधि तोक्ने लगायत उनीहरूलाई प्रशिक्षण दिएको छ। उहाँले भन्नुभयो, प्रतिनिधि रूपमा आएका शिक्षकले लैङ्गिक हिंसाका बारेमा जानकारी लिई यस विषयमा शिक्षक तथा विद्यार्थीलाई जानकारी गराउने र यसको निराकरणका लागि सहयोग पुर्याउने काम गर्ने उहाँले जानकारी दिनुभयो। विद्यालयमा हरेक किसिमका हिंसाका घटना नियन्त्रणका लागि लैङ्गिक शिक्षक राखिएको उहाँको भनाइ थियो। केही विद्यालयले लैङ्गिक शिक्षा नराख्ने पनि पुनः पत्राचार गरेर ध्यानाकर्षण गराउने काम गरिएको उहाँको भनाइ छ। भारतमा गत 24 घण्टामा 53,480 जना थप व्यक्तिमा कोरोना संक्रमण देखिएपछि कुल संक्रमितको संख्या 1,21,49,000 भन्दा बढी पुगेको छ। सो अवधिमा कोरोना भाइरस संक्रमणबाट 354 जनाको मृत्यु भएपछि यहाँ कुल मृतकको संख्या 1,62,668 जना पुगेको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले बुधबार जानकारी दिएको छ। कुल संक्रमित मध्ये 5,52,566 जना अहिले पनि संक्रमित अवस्थामै रहेका छन् भने 1,14,34,301 जना संक्रमणमुक्त भएका छन्। भारतमा जनवरी 16बाट कोरोना भाइरस विरुद्धको खोप अभियान सुरु भएको थियो। सो समयदेखि हालसम्म 6 करोड 30 लाख भन्दा बढीले खोप लगाइसकेका छन्। त्यसैगरी कोरोना परीक्षण गर्ने क्रम पनि चलिरहेको भारतीय चिकित्सक अनुसन्धान परिषदले जनाएको छ। परिषदका अनुसार सोमबारसम्म भारतमा 24,36,72,000 भन्दा बढी व्यक्तिको कोरोना परीक्षण गरिएको छ। मंगलबार एकै दिन 10,22,000 भन्दा बढीको कोरोना परीक्षण गरिएको समाचार जनाइएको छ। आगामी 12औं राष्ट्रिय जनगणनाका लागि चितवनमा दरबन्दी भन्दा करिब 6 गुणा बढी दरखास्त परेको छ। चितवनमा गणक र सुपरिवेक्षकका लागि 6,793 जना दरखास्त परेको हो। चितवनका जिल्ला जनगणना अधिकारी यज्ञमूर्ति भण्डारीले चितवनमा 203 सुपरीक्षक तथा 895 गणकको दरबन्दी सिर्जना गरिएको जानकारी दिनुभयो। चितवनका लागि आवश्यक दरबन्दी भन्दा अनलाइन मार्फत फारम भर्नेको संख्या करिब 6 गुणा बढी हो। त्यस्तै दरखास्त दिनेमा पुरुषको तुलनामा महिलाको संख्या दोब्बर रहेको छ। भण्डारीले चितवनमा जनगणनाका लागि 3,618 महिला र 1,864 पुरुष तथा 2 जना अन्य लिङ्गीले अनलाइन फारम भरेको जानकारी दिनुभयो। जनगणना तयारीको काम तीव्र रूपमा अगाडि बढेको भन्दै जिल्लाका 7 स्थानमा आगामी वैशाख 1 गते स्थानीय जनगणना कार्यालय स्थापना गरिने उहाँले बताउनुभयो। भण्डारीका अनुसार भरतपुर 10 र भरतपुर 6, गीतानगर र भरतपुर 18 चनौलीमा स्थानीय जनगणना कार्यालय स्थापना गरिँदैछ। त्यस्तै कालिका नगरपालिका र इच्छाकामना गाउँपालिका हेर्ने गरी कालिकामा रत्ननगर नगरपालिकाका लागि रत्ननगर नगरपालिकामा तथा राप्ती र खैरहनी हेर्ने गरी राप्ती नगरपालिकामा स्थानीय जनगणना कार्यालय स्थापना हुने भण्डारीले बताउनुभयो। भण्डारीका अनुसार भरतपुरमा मात्रै 462 गणक र 104 सुपरिवेक्षक दरबन्दी रहेको छ। त्यस्तै माडीमा 53 गणक र 14 सुपरिवेक्षक र रत्ननगरमा 122 गणक र 24 सुपरिवेक्षक, त्यसैगरी कालिकामा 105 गणक र 22 सुपरिवेक्षक तथा राप्तीमा 153 गणक र 39 सुपरिवेक्षक आवश्यक पर्छ। सुपरिवेक्षकका लागि चैत 20 गते सम्पर्क मिति तोकिएको भण्डारीले बताउनुभयो। उहाँले सुपरिवेक्षकलाई वैशाख 16 देखि 22 गतेसम्म तालिम दिइने तथा 16 देखि जेठ 14 गतेसम्म घर परिवार सूचीकरणको काम हुने जानकारी दिनुभयो। जेठको 10 देखि 14 गतेसम्म गणक नियुक्ति तथा 17 देखि 22 सम्म तालिम हुने उहाँले बताउनुभयो। मुख्य गणना भने 2068 देखि 25 देखि असार 8 गतेसम्म हुने भन्दै असार 8 गते नै 12औं राष्ट्रिय जनगणना दिवस मनाइने भण्डारीले बताउनुभयो। असोज मसान्तरसम्म प्रारम्भिक नतिजा सार्वजनिक गरिने भण्डारीको भनाइ छ। त्यस्तै 2079 वैशाखबाट अन्तिम नतिजा प्रकाशन हुने कार्यसूची रहेको उहाँले बताउनुभयो। यसपटक 14वटा विषयमा विषयगत प्रतिवेदन प्रकाशन हुनेछ। अब खेल समाचार। नवलपरासी बर्दघाट सुस्ता पूर्वको देवचुली नगरपालिकामा आजदेखि दोस्रो मेयर कप फुटबल प्रतियोगिता 2077 सुरु हुँदैछ। देउचुली नगर युवा तथा खेलकुद विकास समितिको आयोजना तथा देउचुली नगरपालिकाको आर्थिक सहयोगमा प्रतियोगिता हुन लागेको हो। देउचुली नगरपालिका स्थित ओरचुली माध्यमिक विद्यालयको खेल मैदानमा हुने प्रतियोगिता 15 दिनसम्म सञ्चालन हुने देउचुली नगर युवा तथा खेलकुद विकास समितिका अध्यक्ष भीमलाल तिवारीले बताउनुभयो। प्रतियोगितामा नगरभित्रका 16 समूहले प्रतिस्पर्धा गर्ने उहाँको भनाइ छ। नगर स्तरीय खेल खेलाएर यस क्षेत्रबाट उत्कृष्ट फुटबल खेलाडी उत्पादन गर्ने तयारी स्वरूप प्रतियोगिता आयोजना गरिएको उहाँले बताउनुभयो। प्रतियोगिता संयोजक विष्णु कुमार वाग्लेले प्रतियोगितालाई निरन्तरता दिँदै आगामी दिनमा किशोरी केन्द्रित खेलकुदका कार्यक्रमहरू सञ्चालन गर्ने जानकारी दिनुभयो। विश्वकप फुटबलको छनौट खेलमा बेल्जियम र नेदरल्यान्डले शानदार जित दर्ता गरेका छन्। गैराती भएको खेलमा बेल्जियमले बेलारुसलाई 8-0 गोलले पराजित गरेको हो। त्यस्तै नेदरल्यान्डले जिब्राल्टारलाई 7-0 गोलले पराजित गरेको छ। त्यस्तै गैराती भएको अर्को खेलमा बेल्सिज रिपब्लिकलाई 1-0 गोलले पराजित गरेको छ। यस्तै सर्बियाले अजरबैजानलाई 2-1 गोलले पराजित गरेको छ। साइप्रसले स्लोभेनियालाई 1-0 गोलले पराजित गरेको छ। यस्तै पोर्चुगलले लक्जमबर्गलाई 3-1 गोलले पराजित गरेको छ। टर्की र लाटभिया बीचको खेल 3-3 गोलको बराबरीमा सकिएको छ। स्लोभाकियाले रसियालाई 2-1 गोलले पराजित गरेको छ। यिनै 3 बजेको खबर सँगसँगै बिदा माग्छु। फेरि 9 बजेको समाचारमा भेट हुनेछ। नमस्कार।
Smile please.
नजिस्काउनु न, मेरो दाँत बिग्रेको छ के। दाँत खराब भएकै कारण ओठमा मुस्कान ल्याउन सक्दिन।
अब तपाईँको ओठको मिठो मुस्कानलाई सदैव कायम राख्नेछ माता मनोकामना डेन्टल केयर प्रालीले, किनकि दाँत मुख सम्बन्धी परीक्षण तथा परामर्श,
दाँत सफा गर्ने, टल्काउने, दाँत भर्ने,
दाँतको जराको उपचार, दाँत निकाल्ने, दाँतमा नचिनिने गरी खोल लगाउने,
दाँतको एक्सरे गर्ने,
दाँत नभएको ठाउँमा झिक्ने नपर्ने गरी दाँत लगाउने तथा बाङ्गो टिङ्गो दाँत मिलाउने,
दाँत तथा मुखमा हुने ठुला समस्याहरूको अपरेसन,
साथै बच्चाहरूको दाँतको विशेष उपचार गरिने। लामो समयदेखि सेवा गर्दै आएको पोखराको एक मात्र दाँत तथा मुख सम्बन्धी परामर्श केन्द्र। सम्पर्क माता मनोकामना डेन्टल केयर प्राली, न्यू रोड पोखरा, पोखरा महानगरपालिकाको ठिक अगाडि। फोन 061 533 071, मोबाइल 9846050374, 9816175916। शाखा कार्यालय पोखरा महानगरपालिका 29, लेखनाथ आदर्श चोक।